यो पहिला दार्जिलिङमा प्राचीन समयमा चाहिँ जो राजा हुनुहुन्थ्यो, उहाँ बस्ने घर रहेछ। अनि यतापट्टि चाहिँ रानी बस्ने चाहिँ यो घर हो। अहिले चाहिँ यो घरहरू या बङ्गलोलाई चाहिँ होमस्टेमा चाहिँ परिवर्तन गरेको छ। लगभग काफी हेरिटेज हो यो यहाँको, यो जो बङ्गलो छ काफी एक्सपेन्सिभ छ यहाँ आएर बस्नुको लागि। र जति पनि सर्भिसिङहरू हुन्छ यहाँ गेस्टहरूको लागि त्यो एउटा राजाहरूको शैलीमा जसरी उहाँहरूको दिनचर्याहरू बित्थ्यो, खाने पानदेखि लिएर सुत्ने उठ्नेमा, त्यो त्यसरी नै सर्भिस पाउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सर्भिस चार्ज ज्यादा महँगो लाग्ने रहेछ। हामी आज यसैको नजदिक पारिजात होमस्टेमा चाहिँ एक रात हामी स्टे गऱ्यौँ। अहिले चाहिँ फर्किँदैछौँ। यहाँनिर चाहिँ गाडीको लागि पार्किङको लागि सुविधा थियो र यहाँनिर गाडी पार्किङ गरेको छ। अबको हामी दार्जिलिङदेखि बिनागुडीको लागि माइक गर्दैछौँ। अनि म लगायत मसँग अरू चारजना हुनुहुन्छ। हेलो।
हेलो। हेलो। हेलो मामा। हेलो छोरी, बेबी।
हेलो सर, के छ खबर? Hello me.